झ्यामका झ्याम लाएर आइरन लाउनै पर्यो। अनि आइरन लाएर च्याट्टसँगले फ्रेस हुन्छु, नुहाउनु जान्छु।
बडी बिल्डर बाउन्सर सरहरू हुनुहुन्छ, हाम्रो टिका सर एन्ड पछाडि हाम्रो सुरज सर। भन्नुहोस्, हाम्रो जिमको प्रोग्रेस कस्तो भइरहेको छ टिका सर?
बहुत अच्छा है, टेस्टी।
आजको दिन धेरै समयपछि मेरो चाहिँ समय, दिन, बार, मिति सबै ठ्याक्कै मिलेको रहेछ क्या यो दिन, आजको दिन चाहिँ।
2, 3, 4।
हुँदैन, हाम्रो लाइफ पनि त्यही हो, एक दिन एक दिन छोडेर जानुपर्छ। अब बाँचुन्जेल सुख शान्ति भएर, पिस भएर बाँच्नुपर्छ। कसैसँग लडाइँ झै झगडा नगरौँ हामी। म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, कसैको So hello, hi, namaste and good evening. It's Mr. Chintan Tamang and welcome back to my vlog. है गाइज, जिन्दगीको यात्रामा आज धेरै समयपछि फेरि ब्याक भएको छु। सो के कस्तो हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? एकदमै आराम कुशलै हुनुहुन्छ होला। म पनि आराम कुशलै छु। र जे गर्दै हुनुहुन्छ, जस्तो गर्दै हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, खुसी स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् भन्न चाहन्छु। र म पनि अहिले अब बेलुकीको इभिनिङ वाकमा हिँडिरहेको अवस्था छ। अहिले चाहिँ म अब काम सकाएर फर्किरहेको छु। रुम त केही समयपछि पुग्छु होला। यसो थोरै वर्कआउट पनि गर्नुपर्ने हुन्छ। सो गाइज, अहिले चाहिँ म निस्किसकेको छु। फिनिस ड्युटी आफ्टर म चाहिँ अहिले हिँडिरहेको अवस्था छ। र अहिले समय एकदमै गर्मी छ। सबैजना आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला, केयर गर्नुहोला। यो मौसम गर्मीको भए तापनि रुगा मर्गी लाग्ने यो कारण के हो कि यस्तो यस्तो पनि भइरहेको छ है। तपाईँहरूलाई पनि त्यस्तै भइरहेको छ होला, मलाई त्यस्तो लाग्छ। अब मलाई चाहिँ त्यस्तै नै भइरहेको छ। अब तपाईँहरूको के छ कस्तो छ भन्दै जानु होला। यो के कसरी हो कारण चाहिँ यसको केही पनि थाहा पाउन सकिएको छैन अहिलेसम्म चाहिँ। यो गर्मी सिजन छ मौसम, तर रुगा मर्गी खोकी अनि घाँटी समाउने चिसोले चिसो मौसममा जस्तै नै भइरहेको छ। र अहिलेको मौसमको कुरा गर्नुपर्दाखेरि हाम्रो यहाँ गर्मी अलिकति सेलाएको छ दिउँसो। र यी म बाटोमा हिँडिरहेको छु। अलिकति हरियाली यहाँ देख्न पाइन्छ। वेदरमाथि क्लाउड अलिकति राम्रो राम्रो नै छ। एन्ड त्यही हो, अब आफ्नो स्वास्थ्य स्वस्थ रह्यो भने नै जे पनि गर्न सकिन्छ, काम धन्दा भयो यताउता फुल फिट रहेपछि। त्यही भएर अब अरू अरू धेरै रोगहरू नलागोस् भनेर नै म थोरै थोरै वर्कआउट प्लस वाकिङ गर्ने गरिरहेको छु। त्यही हो। अनि अहिले अब वर्ल्ड कप पनि भर्खरै हिजो मात्रै सकिएको छ साथीहरू। वर्ल्ड कपमा अब धेरैजना अब आफ्नै फ्यानहरू, अब आफ्नो पर्सनल फ्यान, अब पर्सनल आफ्नो कन्ट्री हुन्छ देश होइन। अब त्यही हो, कतिजना धेरैजना पहिल्यैदेखि अर्जेन्टिनाको सपोर्टर हुनुहुन्थ्यो, कोही ब्राजिलको, कोही फ्रान्सको, कोही पोर्चुगलको, त्यही हो, इङ्ल्यान्ड। अब गेमहरू विदेशको भए पनि यो एउटा फुटबलको मोह हो। यो यसमा झगडा अब नगर्नु, जे भए पनि गेम जितिसक्यो, जित्नेले जे जस्तो भए पनि अब कमेन्टतिर गाली गर्ने आउने यस्तो उस्तो पनि नगर्नुहोस्। अब जे भयो सक्यो। अब आफ्नो एन्फा आफ्नो नेपालको गेमहरू पनि धेरै अहिले रोकिरहेको अवस्था छ। त्यसलाई चाहिँ बरु हामीले कसरी चाहिँ सुधार ल्याउन सकिन्छ, कसरी हाम्रो गेमहरू अगाडि बढाउन सकिन्छ भन्ने कुरोलाई चाहिँ बढाउँदै लैजाउँ, बरु त्यतातिर चाहिँ लागौँ। अनि अब देशको अवस्थाको कुरा गर्नु पर्दाखेरि कस्तो छ त अहिले देशको अवस्था भन्ने कुरो तपाईँहरूले देखिराख्नु भएको छ, थाहा छ तपाईँहरूलाई मजाले नै, मैले भन्नु पर्दैन, मभन्दा धेरै जान्ने बुझ्ने हुनुहुन्छ तपाईँहरू। सोसियल मिडियाहरूमा सबै कुराहरू अब सरकारले अब हरेक चिजहरूमा भ्याट कर बढाएको छ। अब पहिला कर नबढ्दा पनि ठिकै थियो, अहिले कर बढ्दा पनि अब गाह्रै बनाएको छ। जसै गरेर पनि जे गरेर पनि हामी जस्तो दिनदुखी गरिबहरूलाई चाहिँ काहीँ केही गरेर पनि सुख शान्ति छैन साथीहरू है। त्यसैले अब जे छ जस्तो छ ठिकै छ। अब यो जिन्दगी हो, जिन्दगीमा अनेकौँ उतार चढाउहरू आइपर्छ, आउँछ। आज आफ्नै कथा व्यथा आफ्नै कुराहरू सुनाउँदै जाँदैछु म तपाईँहरूलाई। अब देशको अवस्थाहरू पनि यस्तै छ, जे हुन्छ अब ठिकै छ भन्नु पर्यो। जिन्दगी अब टेन्सनै टेन्सनमा राखेर पनि भएन, जे जस्तो हुन्छ ठिकै हुन्छ होला भनौँ। अब बिताउनै परेको छ टेन्सन लिएर पनि जिन्दगी। अब एक दिन मर्नु छ, बाँच्नु त धेरै छ, त्यही भएर मर्नुदेखि पनि अब डराउनु भएन। अब एक दिन जाने मृत्यु हुने चिज यो गन्तव्यमा हामी जानुपर्छ। एक दिन ढिलो चाँडो मात्रै हो, सबले एक दिन छोडेर जानुपर्ने हुन्छ, त्यही हो। अनि सबै चिजहरू अब पर्मानेन्ट हुँदैन, हाम्रो लाइफ पनि त्यही हो, एक दिन एक दिन छोडेर जानुपर्छ। अब बाँचुन्जेल सुख शान्ति भएर पिस भएर बाँच्नुपर्छ। कसैसँग लडाइँ झै झगडा नगरौँ हामी। म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, कसैको व्यक्तिगत चरित्रमाथि पनि हस्तक्षेप नगरौँ, कसैले नराम्रो नभनौँ, अरूको ब्याकबाइटिङ नगरौँ, खुसी भएर आफ्नै गरेर खाउँ। एक दिन मरेर जाने जिन्दगी हो, त्यही भन्न चाहन्छु म तपाईँहरूलाई। साथीहरू, मिलेर बसौँ, खुसी भएर सुख दुःख एक आपसमा हातीमालो गरेर बढौँ अगाडि भन्न चाहन्छु। त्यही हो। म अब अरू त के भन्नु, तपाईँहरू सबै आफै जान्ने बुझ्ने हुनुहुन्छ। बस आफ्नो देश राम्रो होस्, हाम्रो देशको लागि विभिन्न कुराहरू भइरहेको छ। राजनीतिक दलका साथीहरूदेखि लिएर समर्थकहरूको भन्न भैरो सबै थरी चलिरहेको देखिन्छ। त्यस्तो चाहिँ नहोस् पनि भन्न चाहन्छु। आफ्नो देश बनोस्, हाम्रो पालोमा हामीले त्यसलाई केही गर्न सकौँ, त्यही हो। अनि मेरो चाहिँ अब स्पेसल डे पनि हो आज, मेरो स्पेसल डे हो। म विशेष गरी यो धरतीमा पाइला टेकेको दिन हो आज। र मेरो बाबा मम्मीलाई म धेरै धेरै धन्यवाद र सेवा ढोग नमस्कार शिर निहुराई गर्न चाहन्छु। उहाँहरूले मलाई यो धरतीमा जन्म दिएर यो सृष्टिमा यत्रो बनाएर मलाई यो मौका अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। And first of all, happy birthday to me Subhash भन्न चाहन्छु। अब केही गर्न सकिएको छैन जिन्दगीमा, तर सकेको खुसीहरू दिने कोसिस गरि नै राखेको छु। बुवा आमा तपाईँहरूको लागि पनि खुसी जे जति सक्छु त्यति दिने कोसिस गर्नेछु। जारी नै छ, सङ्घर्षको मैदानमै छु। जे जति हुन्छ जसरी हुन्छ खुसी दिने प्रयास सधैँ तपाईँको छोराको हुनेछ। माया धेरै सम्झना छ, आशीर्वाद दिनुहोस्। त्यही हो। र मलाई सामाजिक सञ्जाल, फोन र मेसेज मार्फत शुभकामना दिनुहुने मेरो साथीभाइ, आफन्त, मित्रहरू, मेरो सम्पूर्ण इष्टमित्र, प्यारा प्यारीहरूलाई धन्यवाद दिन चाहन्छु मनैदेखि नै। Thank you so much. मेरो यो विशेष दिनलाई अझ प्रभावकारी र रमाइलो गर्नको खुसीको लागि तपाईँहरूले यो विसिङ गरिदिनु भएकोमा म हृदयदेखि नै आभारी प्रकट गर्दछु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म चाहिँ बालुवाघारीमा हिँडिरहेको छु। अब छ अलिकति पुग्ने ठाउँमा, त्यसपछि थोरै वर्कआउट गर्छु अनि म जान्छु। त्यसपछि र आजको मेरो बर्थडे भ्लग प्लस देशको अवस्था बारेमा र वर्ल्ड कपको बारेमा त्यति केही कुराहरू थियो, त्यही भन्न गएँ तपाईँहरूलाई। ल अब एकैचोटि भरे भेटौँला है त। अनि एउटा कुरा, आजको दिन धेरै समयपछि मेरो चाहिँ समय, दिन, बार, मिति सबै ठ्याक्कै मिलेको रहेछ क्या। यो दिन, आजको दिन चाहिँ मेरो जन्मदिन चाहिँ ठ्याक्कै मिलेको रहेछ बारहरू। तर पनि घर परिवार, साथीभाइहरू, मित्रहरू, इष्टमित्रहरू कोही पनि हुनुहुन्न, किनभने म परदेशमा छु। साथीभाइहरू पनि टाढा टाढा आफ्नै कार्यव्यस्ततामा हुनुहुन्छ। त्यसकारण यो विशेष खुसीको दिनमा खुसी साट्न अनलाइन म्यासेज, फोनमा बाहेक अन्त केहीमा पनि खुसी साट्न सकिएन। अब त्यसको लागि चाहिँ के भनौँ, ब्याड लक भनौँ कि के भनौँ, समय सान्दर्भिक सधैँभरि यसरी मिल्दैन, तर पनि मिलेको बेला खुसियाली साथमा सेलिब्रेट गर्नको लागि आफूसँग कोही पनि भइदिनु हुँदैन। त्यही भएर ठिक छ, फेरि फेरि कुनै दिन मिल्न सक्छ, कुनै कुनै वर्षहरू। जिन्दगीको यात्रामा लामो छ यात्रा, एक न एक दिन अवश्य मिल्छ, त्यो दिन सेलिब्रेट गरौँला। अब यो पालि अहिलेलाई यस्तै नै भयो। र सबैजनाले अझ मलाई विस गरिदिनु भएकोमा फेरि पनि thank you so much guys, साथीभाइहरू। र मलाई सम्पूर्णले आजको दिन विस गर्नुहोला, बर्थडे विस गरिदिनु होला। बाँकी रहनुभएका मलाई चिन्नुहुने नचिन्नुहुने साथीभाइले आज मेरो विशेष दिनमा है त। ल अब म आइपुगेँ लगभग लाएर, अनि त्यसपछि भरे फेरि भेटौँ होला हामी। खत्रक खुत्रुक यताउता केही गरेर चाहिँ भिडियोलाई हामी इन्डिङ गर्ने नै छौँ।
A few moments later.
One, one, two, three, four.
म लास्ट ख्याल ख्यालमा।
Alright guys, welcome back again to my vlog है। अहिले चाहिँ हामी जिम सिम सकेर फर्किसकेका छौँ र हाम्रो जिम पार्टनरहरू हुनुहुन्छ यहाँ दुईजना बडी बिल्डर बाउन्सर सरहरू हुनुहुन्छ, हाम्रो टिका सर एन्ड पछाडि हाम्रो सुरज सर।
भन्नुहोस्, हाम्रो जिमको प्रोग्रेस कस्तो भइरहेको छ? ठिक छ सर, पहिला एकचोटि देखिनु भएको थियो हाम्रो भ्लगमा, अब आज परिपूर्ति गर्नुहोस्, भन्नुहोस् कस्तो हुँदैछ?
स्वास्थ्यको लागि चाहिँ जिम गर्नु जरुरी छ।
ओके,
अलिकति टाइम निकालेर तपाईँ हामी सबैजना चाहिँ 1 घन्टा स्वास्थ्यको लागि चाहिँ दिन जरुरी छ भन्ने मलाई लाग्छ।
हेल्थको लागि थोरै गर्नुपर्ने हुन्छ। समझ गया, समझ गया, पेरी समझ गया न?
तपाईँहरू पनि सबैजनाले चाहिँ
आउनुहोस्, गर्नुहोस्। भद्दा भएर ल यत्रो भुँडी भ्यात
1 घन्टा चाहिँ टाइम दिनुहोस् आफ्नो शरीरलाई स्वास्थ्यको लागि
ब्याउने छोरी मान्छे जस्तो भएर नबस्नुहोस्।
भन्न चाहन्छु।
Okay Suraj sir, come in front of the camera. Okay, would you like to say something about our workout? Please go ahead.
No sir. No sir. I have no idea about it.
No? No, no idea. But you are gym master. Okay, यस्तै हो, हाँसी मजा ठिक छ। हाम्रो साथी, हाम्रो भाइले एकदम मोटिभेट गरिरहेको छ हामी दुवैको लागि, स्पेसली हाम्रो लागि त गुरु भन्दा पनि केही फरक पर्दैन, किनभने उसले मजाले प्रपरली गर्नु के कसरी भन्ने कुराहरू हामीले सिकाउँछ। सो यस्तै छ जिन्दगीको यात्रामा। हामी अहिले चाहिँ जिम गरेर फर्किरहेको छौँ हामी तिनजना।
स्वस्थ रहनुहोस्,
र तपाईँ पनि स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु, जहाँ हुनुहुन्छ जस्तो हुन्छ खुसी रहनुहोस्, इन्जोय गर्नुहोस्।
मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, इन्जोय गर्नुहोस् लाइफ।
जिन्दगीको यात्रामा मरिरहनु केही छैन, खुसी भएर बाँच्नुपर्छ अरे। र अनि अब अहिलेको अवस्था यस्तै छ देशको, केही चिन्ता छैन। र अहिले विशेष गरी महिलाहरूको, नारीहरूको महान चाड वा तिज, हरितालिका तिज पनि आउँदैछ भाइ है। तिज आउँछ, साउन लागेको छ, छोरी चेलीहरू हरियो चुरा लाएर, हातमा मेहेन्दी लाएर, वाउ, बे नहुने
अब मैले नेपालतिरै हेर्ने बेला भयो एउटा केटी।
बे नहुने कन्याकुमारीहरूले राम्रो वर पाऊँ भनेर शिवजीको व्रत गर्नुहुन्छ, लिनुहुन्छ होला होइन।
हेर्नु पऱ्यो एकचोटि।
अनि त्यस्तै गरी बिहे गरेको महिलाहरूले आफ्नो श्रीमानको आयु लामो होस् भनेर कामना गर्नुहुन्छ शिवजीसँग। शिवजीको आज साउने पहिलो हप्ता साउनको आजदेखि व्रत लिन सुरु गर्नुभयो उहाँहरूले, आफ्नो आयुको पतिव्रता लामो होस् अथवा राम्रो पति पाइयोस् भनेर।
राम्रो राम्रो केटी पाउँछ भाइ। पति कोही कोही त राम्रो हुन्छ, कोही कोही मात्र त्यस्तो प्रायः राम्रो
यो विषयमा चाहिँ के लाग्छ? हाम्रो भाइ चाहिँ स्पेसली सिक्किम नेपाली भाषी हुनुहुन्छ, सिक्किमतिर यस्तो छ कि छैन भाइ, यो जस्तो साउन महिना लागेपछि यो तिजहरू मनाउने भनिन्छ?
छ नि, यस्तो छ नि, मनाउँछ।
ए, तिजहरू मनाउँछ, व्रतहरू बस्छ, मेहेन्दी चुराहरू लाउँछन्।
मनाउँछ, लाउँछ।
सेम हामी नेपाली हो, अलिकति ठाउँ मात्रै अब फरक हो, तर नेपाली नै हो त्यो पनि, वल्लो पल्लो गाउँ हो, छरछिमेकी हो।
यताउता पल्लो पल्लो गाउँ।
तसर्थ छोरी चेलीहरू महिलाहरूलाई तिजको शुभकामना, राम्ररी मनाउनुहोस्। तपाईँहरूसँग
अहिले कहाँ तिज आयो होला त यार,
तिज साउन अब मनाउँदै हुनुहुन्छ।
पठाउनुलाई त्यो
अनि अब पार्टीहरू हुन्छ, तिजको प्रोग्रामहरू हुन्छ, यसो दारूसारू खाएर आएर पुरै त लुङ्गी डान्स नहान्नुहोस्, पुरा पछाडिको बफर प्लेट मात्रै ढिकचिक ढिकचिक पारेर हल्लाएर पुरै साडी एक हातले यसरी माथि छोएर अनि च्यु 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 पाराले नाचेको बफर प्लेट हल्लाएर खतरा नाच्नुहुन्छ यार।
कमेडी मान्छे हो तपाईँ यार, कमेडी
त्यसरी नाच्दाखेरि पुरा चाहिँ अब टाक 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 आयो, खत्रै नाच्नुहुन्छ यार। हो,
हामी चाहिँ यस्तै छ खाडीमा।
हामी चाहिँ यस्तै छ खाडीको लाउरे, के गर्नु अब रात पर्यो, वर्कआउट गर्दा गर्दै जिम हल्का गर्दा गर्दै रात पर्यो, अब फर्केर जाँदैछौँ हामी घरतिर। बाटो रात परिसकेको छ। आम्बो नि त के गर्नु जिन्दगीले, कहाँबाट जिन्दगीले ल्यायो यहाँसम्म, भोलि कहाँ हुने हो बास कसले सक्छ भन्न। हे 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 होइन त साथी, यस्तै छ। गर्न लागेँ, आइरन पनि गर्नै पऱ्यो, के गर्नु, ड्युटीबाट आएपछि अब आइरन गर्नुपर्ने काम रह्यो साथी हो मेरो चाहिँ।
वाह, पूरा धार निकालना पड़ेगा ये पैंट का, शर्ट का आयरन लगा के। हाँ, इतना ज्यादा डिफिकल्ट तो नहीं है ना। हाँ, 25% तो मालूम होगा क्यों क्या बोलना। छिया छिया कलर।
बैग में फुल हो गया, इसलिए थोड़ा कम्ती कर दिया।
A few moments later.
So guys, अहिले चाहिँ मेरो अब खाना खाने समय भइसकेको छ। म नुहाइधुवाइ गरेर आइसकेँ। अघि नै तपाईँले देखिहाल्नुभयो मेरो ड्रेस अर्को चेन्ज थियो, अघि आइरन गर्दाखेरि अर्कै थियो, जिम गर्दाखेरिकै थियो। र अहिले चाहिँ मैले पुरै नुहाइधुवाइ गरेर ड्रेस चेन्ज गरेर अब खानासाना पार्सल आएको खाना हो। अब यस्तै हो, हामी चाहिँ पार्सल खानुपर्छ। अब वर्कआउट गर्नुपर्ने भने भ्याइँदैन। रोटी आएको छ, दुईवटा रोटी र चामल छ है, चामल भन्छ, यो भात हो। अब यसलाई टक्क पहिला रोटी खाने। यहाँ सब्जी भनेको मासु र सोयाबिन छ। रोटीको साथ खा रहा हूँ, पहले रोटी खा रहा हूँ। ठीक है दोस्तों, अभी यही है परदेश में गुजारा करने के लिए बहुत मुश्किल है। टाइम कम्ती होता है, ड्यूटी ज़्यादा होता है, क्या करे, बस सर्वाइव करना पड़ेगा। रोटी का ये साइड साइड का फिर ये नहीं पकता है ना, इसलिए ऐसा फेंकता हूँ मैं। रोटी को दबा दबा के खाना है, ठीक है। अगर मैं भी अमीर लोग होता तो फिर 5 स्टार होटल में बैठ के और टेबल में बैठ के खाता होता, लेकिन क्या करे, गरीब का जिंदगी ऐसे गुजारना पड़ेगा भाई लोग।
के बोले? के छ थाहा बोल।
नींबू। मिठो छ। अब घरमा अब बुढीले बनाएर दिएको, आमाले बनाएर दिएको जस्तो त हुँदैन परदेशमा, त्यही पनि मिठो मानेर खाएपछि मिठो हुन्छ। ये परदेश, इसको कहते हैं परदेश। जैसा भी है, जैसा भी है, खाना खाएगा, सोना पड़ेगा, ड्यूटी करना पड़ेगा, हाँ। देख रहे हो ना, परदेश कैसा होता है? रोटी का साथ खाना पड़ेगा। प्लेट नहीं है बोलता होगा आप लोग, लेकिन मेरे पास प्लेट है, धोने के लिए मुश्किल है। इसी में गर्म किया, इसी में खाया, समझे ना बात को? आप लोग कैसे करते हो जरूर कमेंट करना। और एक बात, आप नया है तो लाइक, कमेंट और सब्सक्राइब कर लेना, भाई को थोड़ा सपोर्ट करना, ठीक है। मजे में है ना भाई, मजे में है। छोड़ दो उसको।
ओके गाइस, अब म पहिला सटासट खान्छु। ल, यो रोटीको साइड चाहिँ पाक्दैन, त्यही भएर म यसरी फाल्ने गरेको छु। यसको पनि फालिदिन्छु। नै खाइदिएँ। हो, त्यसको माम्रो जसो गरो त्यसै राम्रो। यो सुक्खा रोटी हो, खपुस पनि होइन, पराठा पनि होइन, बेलेर बनाएको रोटी हो। ल, म खान्छु अहिले। पछि भेट्छु।